लभिजम, हेभनली निर्वाणा पाथ हामीले किन भन्यौँ? किनभने हेभन भनेको वेस्टर्न शब्द हो जसले आत्माको डेस्टिनेसनलाई बुझाउँदछ। निर्वाणा भनेको चाहिँ इस्टर्न शब्द हो। त्यसो हेभनली निर्वाणा पाथ अर्थात् सर्वधर्म पाथ पनि हामी सिनोनिम्सहरू हो, इन्टरचेन्जेबली युज गर्न सक्छौँ। पानी कसैले भन्ला, कसैले वाटर भन्ला, कसैले चुवा भन्ला, कसैले चाकुवा भन्ला, तर पानी पानी नै हो। लाइक that कुनै हाम्रो यो दर्शनलाई सर्वधर्म पाथ भनेर भन्दाखेरि पनि त्यही हो, हेभनली निर्वाणा पाथ भन्दा पनि त्यही हो। त्यसले गर्दा whatever you want to call it, you can call it. Okay, so अब हामी एनिवे हेभनली निर्वाणा पाथ, सर्वधर्म पाथ है यो स्पिरिचुअल सेक्टर हो भने, तर त्यो स्पिरिचुअल सेक्टरलाई पनि गभर्न गर्ने प्रेमवाद हो, लभिजम हो। सो लभिजम हो एउटा दर्शन हो। त्यही लभिजम दर्शन अन्तर्गत हेभनली निर्वाणा पाथ छ, त्यो लभिजम दर्शन अन्तर्गत सर्वधर्म पाथ छ। सर्वधर्म पाथबाट लभिजम आएको होइन, हेभनली निर्वाणा पाथबाट लभिजम आएको होइन, तर लभिजमको अन्डरमा सर्वधर्म पाथ छ, लभिजमको अन्डरमा हेभनली निर्वाणा पाथ छ, लभिजमको अन्डरमा जे पनि हामी गर्छौँ, whatever we do, लभिजम चाहिँ जरा हो। So what is Lovism? लभिजमले सातवटा कुरालाई इन्भिजन गरेको छ संसारमा पिसको लागि, होल वर्ल्डमा शान्तिको लागि, हरेक एङ्गलबाट शान्ति। शान्ति के को लागि? संसारमा शान्ति, संसारमा शान्ति। त्यो भनेको के हो? संसारमा शान्ति भनेको के हो? राम्रो खाना खान पाउनु, ओके, मान्छेमा झगडा नगर्नु, के हो वास्तवमा शान्ति भनेको? पहिरोहरू नजानु, यो क्लाइमेटिज, नेचुरल क्लाइमेटिजहरू, सुनामीहरू, भूकम्पहरू नजानु, के हो शान्ति वास्तवमा? के हो शान्ति? प्रेमवादले इन्भिजन गरेको शान्ति त्यो हो जुन संसारमा हामी छौँ र जीव जीवात्माहरू जम्मै छौँ जो हार्मोनीका साथ रहन सक्छ, एकअर्कालाई आफै जस्तो ट्रिट गर्छ अनि दुखीलाई त्यही हिसाबमा माया र दयाका साथ ट्रिट गर्छ, सम्मान गर्छ र को-एक्जिस्ट भएर रहनु हो। भूकम्पहरू जान सक्छ, सुनामीहरू जान सक्छ, अनेक प्रकारको कुराहरू हुन सक्छ, तर लिभिङ बिइङ्सहरू चाहिँ इन्ट्याक्ट रहेर एकअर्कामा हार्मोनियसली रहनु नै वास्तवमा पिस हो। That is what how Lovism define peace as. त्यसले गर्दा त्यो पिसफुल बनाउनलाई, वर्ल्डलाई पिसफुल बनाउन, फेरि पनि वर्ल्ड शान्ति, वर्ल्डमा शान्ति, संसारमा शान्ति, त्यो के हो? What is the meaning of world peace? What is the meaning of world peace? घरमा शान्तिको मिनिङ के हो? राइट, त्यो मिनिङ पनि छ नि। वर्ल्ड पिस, वर्ल्ड पिस भनेर मात्र हुँदैन, तर त्यो भित्रको डेफिनेसन छ। अनि हामी पिस होल लिभिङ बिइङ्सहरू को-एक्जिस्ट रहेर हार्मोनियसली रहेर जिउनु, that is what is peace is. भूकम्प नजानु होइन, जान सक्छ, सुनामी नजानु होइन, जान सक्छ, but coexistence coherently with love, compassion रहनु चाहिँ पिस हो। That means all living बिइङ्सहरू पनि त्यहाँ आउँछ। सो यदि त्यस्तो पिस हामी चाहन्छौँ भने जिप्रेस is important. 7 कुरा। जिप्रेस means justice, economics, education, politics, religion, environment, science, सबैमा प्रेम आउनुपर्छ। जम्मैमा प्रेम आयो भने के हुन्छ? जस्टिसमा प्रेम आयो भने अन्याय हुँदैन, थिचोमिचो हुँदैन। कसलाई? मान्छेले मान्छेलाई? नो, पशु पन्छी प्राणीहरू पनि आउँछ। पशु पन्छी प्राणीलाई अन्याय हुन्छ। आज पशु पन्छी प्राणीलाई पनि त जिउनु मनपर्छ, तर उहाँहरूको हत्या गरेर खाँदा उहाँलाई अन्याय भइरहेको छ। तर त जस्टिस भन्ने कुराले सारा लिभिङ बिइङ्सलाई न्यायमा उठाउँछ। Economics, education, politics, religion, environment, science. रिलिजनको harmony है, यो रिलिजन त्यो रिलिजन होइन, तर सर्वधर्म। अनि साइन्समा प्रेम आउनुपर्छ, इन्भाइरोमेन्टमा प्रेम। यो जम्मै तिनवटा तिनवटा बिचमा पोलिटिक्स छ। यदि politics, why it is in the middle? It is in the middle, why? यहाँ economics, justice, economics, education, science, environment, religion, politics बिचमा छ। जी प्रेस अर्थात् यहाँ पनि हामी हेरौँ, JEEPRES, P बिचमा छ। That means politics is very important, right? त्यसले गर्दा यहाँ हामीले बुझ्नुपर्ने कुरा, प्रेमवादले पोलिटिक्स नगर्नु भनेर कहिल्यै भन्दैन, पोलिटिक्स गर्नु भन्छ। Politics is the first priority प्रेमवादको, right? यो जी प्रेसमा पोलिटिक्स is the first. तर कस्तो खालको पोलिटिक्स गर्नु भन्छ त प्रेमवादले? न्यायको पोलिटिक्स, पक्का न्यायको पोलिटिक्स, एकदम राम्रो पोलिटिक्स, कम्पासनको पोलिटिक्स है, लको पोलिटिक्स। किनभने पोलिटिक्समा यस्तो पावर हुन्छ कि यो छवटा कुरालाई एकैछिनमा मिनटभर चेन्ज गर्ने पोलिटिक्समा पावर हुन्छ। न्यायमा पावर हुँदैन चेन्ज गर्ने।
राइट? इकोनोमिक्समा हुँदैन, एजुकेसनमा, रिलिजनमा, इन्भाइरोमेन्टमा, साइन्समा हुँदैन। साइन्समा जति नै प्रेम होस्, साइन्सले चेन्ज गर्न सक्दैन। तर यी छवटा कुरालाई केही मोमेन्टमा चेन्ज गर्न सक्ने पावर छ भने त्यो पोलिटिक्स हो। तर पोलिटिक्स is very power. त यदि पोलिटिक्स करप्ट भयो भने संसार ध्वंस हुन्छ। It is the politics. बमहरू बन्ने कसको डिसिजन हो? पोलिटिक्स हो, राइट? आज नर्थ कोरिया जुन भयो त्यो politics, aristocracy, oligarchy, tyranny, monarchy, democratic system, communism system, social system, यी राजनीतिक सिस्टमहरू, राइट? तर त कम्युनिस्ट डेमोक्रेटिक सिस्टम एउटा छ, कम्युनिजम सिस्टम अर्को छ, ओलिगार्किक सिस्टम अर्को छ, जस्तै रसियातिर हामी हेर्छौँ, राइट? टाइरानी सिस्टम छ, जस्तै नर्थ कोरिया हामी हेर्छौँ, लिबिया हेर्छौँ, इभन रसियालाई पनि इम्पोर्ट गर्न सक्छौँ, फिलिपिन्स हाल्न सक्छौँ, त्यहाँ टाइरानिकल सिस्टम त्यहाँ छ, अर्को एरिस्टोक्रेटिक सिस्टम छ। So there are lot of systems संसारमा। पोलिटिक्स खालि डेमोक्रेटिक र कम्युनिजम मात्र छैन, there are other systems as well. त्यसले गर्दा यो कुराहरू जम्मै बुझाउनु मन थियो मलाई पहिला है, कस्तो थियो पहिला। मोनार्की सिस्टमहरूमा पनि दुई खालको मोनार्की सिस्टम छ, एउटा सेरेमोनियल मोनार्की सिस्टम, अर्को डाइरेक्ट मोनार्की सिस्टम अथवा पावरफुल मोनार्की सिस्टम, होइन? हो त्यस्तो। त्यसले गर्दा त्यो कुरा चाहिँ हामी जस्तै ब्रुनाईको किङ, ब्रुनाई डाइरेक्ट हो, त्यो एकदम पावरफुल डाइरेक्ट हो। तर इन्डाइरेक्ट एलिजाबेथ the queen पहिला हुनुहुन्थ्यो, अहिले चार्ल्स छ, त्यो इन्डाइरेक्ट हो, राइट? त्यसो डाइरेक्ट र इन्डाइरेक्ट मोनार्कीमा पनि, राजामा पनि डाइरेक्ट र इन्डाइरेक्ट छ। जस्तै थाइल्यान्डको राजा इन्डाइरेक्ट छ, सेरेमोनियल छ है, जापानको राजा सेरेमोनियल छ। तर कतिवटा यस्तो कन्ट्रिजहरू छन् जहाँ चाहिँ डाइरेक्ट छ है। सो लाइक that, त्यो पछि हामी कुरा गर्छौँ। So politics is very important. त्यसले गर्दा मेरो लिडर्सहरूलाई, मेरो एलएमहरूलाई म कहिले भन्दिनँ पोलिटिक्स नगर्नु, पोलिटिक्स गर्नु भन्छु। त्यो सच्चा पोलिटिक्स गर्नु। ओके।